अदालतले गरेको कुरामा चाहिँ मैले छुट पाउनुपर्छ भनेर सभामुखले तपाईँले छुट दिन किन सक्दैन? ऊ न्यायाधीश होइन कि। जुन कुरा उहाँले चित्त बुझेन भनेपछि त्यसको लागि त अदालतको बाटो खुला छ नि त, अदालत गए भइहाल्यो।
हजुर।
र हामी प्रश्न बुझ्यौँ, यो यिनीहरू चाहिँ विशेष कानुनहरू हुन् कि
अदालतले फुकुवा गर्न सक्छ होइन?
हो, अदालतले फुका गर्न सक्ला,
उहाँ चाहिँ अदालत जानु राम्रो हुन्छ भन्नु खोज्नुभयो यहाँले।
किनकि त्यो उहाँले सफाइ दिने अदालतले हो, किनकि उहाँलाई
त्यो टेकबहादुर गुरुङ केसले सर्वोच्च रिट हालेर नै उहाँले फुकुवा पाउनुभयो।
हो अब तारिकमा पनि छोडिदिन सक्छ
ए भन्नाले त्यो धरोटी चाहिँ के हुन्छ? त्यो फुकुवा हुन्छ, त्यो धरोटी फिर्ता हुन्छ।
होइन, फेरि त धरी त फुका हुन्छ नि, यो धरी यो टुङ्गी दर्ता हुन्छ, ढिलो होला चाँडो होला, अनुसन्धानका प्रक्रिया नपुग्यो होला, किनकि चितवनै कता मैले सुनेको थिएँ प्रहरीले अगाडि बढाउँदाखेरि पनि त्यसमा केही कुरा पुगेन, अनुसन्धान पुरा नभएर मात्रै हो नि त।
त्यसो भए त्यहाँ चितवन र पर्सामा पनि दर्ता हुन्छ मुद्दा होइन? ए
पुरा भएपछि के हुन्छ, फेरि जुन प्रक्रियाहरू ठाउँ भयो त्यो प्रक्रिया अगाडि बढ्छ
कि काठमाडौँ अब भनौँ रूपन्देही त्यो एकपछि अर्को लगातार जस्तो भयो, तर अहिले ग्याप छ नि हेर्नुहोस् है।
होइन। त्यो यो ग्याप हुने कारण हामीले के बुझ्नुपर्छ भनेपछि यो तीन ठाउँमा मुद्दाहरू किनकि पहिला पनि मिडियामा आइरहेको थियो, सबभन्दा पहिला त आएको त भैरवा र उताको हो नि त, यो त पहिलादेखि अनुसन्धान भइरहेको थियो कि यी अनुसन्धान पहिलादेखि भएकोले एउटा प्रोसेसमा गए र दुई ठाउँको अनुसन्धान जुन छ मलाई के लाग्छ भनेपछि त्यो अनुसन्धान चाहिँ पछि भयो कि।
ओहो।
यो जुलुस सुलुस गर्नुभन्दा पनि अदालतमाथि विश्वास गर भनेको पहिलादेखि भन्दै आएको थिएँ नि मैले। अदालतमाथि विश्वास हुँदाखेरि के भयो भनेपछि कमसेकम बाहिर आयो नि हुने होइन, यो सामान्य प्रक्रिया हो। अनुसन्धान भएपछि जुन एउटा प्रक्रियामा जान्छ र फेरि पूर्वपक्षलाई बहस हुन्छ। अब त्यो त बाहिर राख्ने हो कि भित्र राख्ने हो त्यो तपाईँ हामीले भन्ने होइन, फेरि त्यहाँ हल्ला गरे पनि हुने केही छैन।
सांसदपद फुकुवाबारे चाहिँ अब के होला, केही भन्न सकिन्छ?
पनि योभन्दा पहिलाको प्र्याक्टिसहरू पनि हामीहरू हेरौँ न, चाहे त्यो के भन्छ लुम्बिनीमा होला या काठमाडौँ पनि योभन्दा पहिला भएको हो, टेकबहादुर गुरुङ पनि भएको थियो।
हो, टेकबहादुर गुरुङको केसमा पनि होला।
अदालतमा मुद्दा दर्ता भइसकेको अवस्थामा तपाईँको सफाइ नपाएसम्म तिनीहरू बाहिर बसेको अवस्था पनि छ कि होइन। इस्युलाई लिएर उहाँले बन्द गरून्, चिया गिरिबन्धु चियालाई लिएर बन्द गरून्, यस्ता जुन ठुल्ठुला करप्सनका इस्युजहरू छन् र व्यथितका इस्युजहरू छन् नि त्यसलाई लिएर बन्द गरून् कि।
हजुर,
र जुन बाटो छ नि, जुन मैले भने तपाईँको ऐनमा भएका व्यवस्थाहरू त्यसलाई फुकाइदिनु भनेको अदालतले हो नि त।
मसँग संवादको लागि नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक, पूर्व डिआइजी तथा सिआइबी प्रमुख हेमन्त मल्ल हुनुहुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, रवि लामिछानेलाई अब पछिल्लो समय तेस्रो अदालत भनौँ न, रूपन्देही जिल्ला अदालत 1 करोडमा धरोटीमा छाड्यो। बाँकी अब पर्सा र चितवनमा पनि मुद्दा चल्ने तयारी भइरहेको थियो। अब के छ अहिलेसम्म भन्नाले प्रहरीले राय प्रतिवेदन बुझाउन ढिलाइ भएका कारणले मुद्दा नचल्या हो कि के हो यो? सरकारी वकिल कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाउनै बाँकी भएको हिसाबले अरू ठाउँमा मुद्दा नचल्या हो कि अथवा के राजनीतिक समीकरण, किनभने अब छुट्याएन उनी त अहिले त होइन, त्यस हिसाबले सत्ता समीकरण लागेर पनि यो मुद्दामा यसलाई ढिलो भयो कि अथवा के हो यो प्रमाण कम भएर मुद्दा दर्ता नभइरहेको स्थिति हो के हो, ठ्याक्कै भन्नु।
मलाई त्यो होइन, सबभन्दा पहिला म एउटा तपाईँलाई भनौँ कि मैले पहिलादेखि भन्दै आएको के भनेपछि यो जुलुस सुलुस गर्नुभन्दा पनि अदालतमाथि विश्वास गर भनेको पहिलादेखि भन्दै आएको थिएँ नि मैले।
हजुर।
अदालतमाथि विश्वास हुँदाखेरि के भयो भनेपछि कमसेकम बाहिर आयो नि हुने होइन, र अदालतमाथि विश्वास गर्नुपर्छ भन्ने एउटा कुरा भयो, सबैले होइन थुन्छ थुन्छ थुन्छ, अदालतले छोड्यो तिनटै मुद्दामा, पूर्वपक्षको लागि त थुनामा गएन नि त, बाहिर छन्। र जुन दुईवटा मैले हेर्दाखेरि के हो भनेपछि तपाईँको
होइन, कास्की काठमाडौँ अब भनौँ रूपन्देही त एकपछि अर्को लगातार जस्तो भयो, तर अहिले ग्याप छ नि हेर्नुहोस् है।
होइन त्यो यो ग्याप हुने कारण हामीले के बुझ्नुपर्छ भनेपछि यो तीन ठाउँमा मुद्दाहरू किनकि पहिला पनि मिडियामा आइरहेको थियो, सबभन्दा पहिला त आएको त भैरवा र उताको हो नि त, यो त पहिलादेखि अनुसन्धान भइरहेको थियो कि यी अनुसन्धान पहिलादेखि भएकोले एउटा प्रोसेसमा गए र दुई ठाउँको अनुसन्धान जुन छ मलाई के लाग्छ भनेपछि त्यो अनुसन्धान चाहिँ पछि भयो कि।
ओहो।
पछि हुँदाखेरि के छ भनेपछि अनुसन्धान पुरा नभएर मात्रै हो नि त, पुरा भएपछि के हुन्छ फेरि जुन प्रक्रियाहरू ठाउँ भयो त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको कि यो हो कि यो अलग पाँच ठाउँको मुद्दा पाँच ठाउँमै हुन्छ, त्यही भन्दै आएको थिएँ कि। त्यसले गर्दा के हो भनेपछि यसमा आत्तिहाल्नुपर्छ जस्तो लाग्दैन। भोलि दिन पनि यो टुङ्गी दर्ता हुन्छ, ढिलो होला चाँडो होला, अनुसन्धानका प्रक्रिया नपुग्यो होला, किनकि चितवनै कता मैले सुनेको थिएँ प्रहरीले अगाडि बढाउँदाखेरि पनि त्यसमा केही कुरा पुगेन, किन केही कुरा पुगेन, किन पुगेन भनेपछि सरकारी भोलिको दिन प्लिड गर्ने त सरकारी वकिलले हो नि त, उसले अदालतमा प्लिड गर्ने त्यहाँ ठाउँहरू पाएन,
ढिलो चाँडो त्यसो भए त्यहाँ चितवन र पर्सामा पनि दर्ता हुन्छ मुद्दा होइन? ए प्रमाणहरू केही जुटाउन बाँकी रह्यो होला। डिफेन्ड गर्नु पर्यो होइन?
डिफेन्ड गर्नु पऱ्यो नि त उसले, अब आफ्नो डिफेन्ड गर्न नपाएकोले उसले केही कुरा चाहिँ यो
हो हो, मान्छे प्रमाण अलिक कमजोर जस्तो देखिया हुन्छ चितवनमा।
देखिन्न, पुलिसले खुलाएको होला, उसले थप यो मुद्दालाई बलियो बनाउनको लागि यो एरियामा पनि, किनकि तपाईँले काठमाडौँ पनि देख्नुभयो होला कति मुद्दाहरूमा सरकारी वकिल कार्यालयले पुलिसलाई यो 25वटा बुँदामा चाहिँ फेरि थप खुलाऊ भनेर पठाउँछ कि, यो सामान्य प्रक्रिया हो। त्यसले गर्दा के छ भनेपछि त्यहाँ अनुसन्धान भइरहेछ, अनुसन्धान भएपछि जुन एउटा प्रक्रियामा जान्छ र फेरि पूर्वपक्षलाई बहस हुन्छ। अब त्यो त बाहिर राख्ने हो कि भित्र राख्ने हो त्यो तपाईँ हामीले भन्ने होइन, फेरि त्यहाँ हल्ला गरे पनि हुने केही छैन, त्यो त न्यायाधीशले गर्ने हो नि त।
मान्छे छिटै मुद्दा दर्ता हुनेवाला छ है।
त्यो सोध्नुपर्छ हामीहरूले, त्यो कल्पना गरौँ हामीहरू।
हजुर, रूपन्देही जिल्ला अदालतले रवि लामिछाने 1 करोड धरोटी छाडेपछि चाहिँ धरोटी बढी भयो।
भनेर रवि लामिछाने पक्ष चाहिँ उच्च अदालत पोखरामा अब निवेदन दर्ता गर्न पुग्यो। साधारण तारेको मुद्दाको पूर्वपक्ष गर्न पाउनु पर्यो भन्दै निवेदन दर्ता भयो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालयले चाहिँ होइन रविलाई थुनामै राख्नुपर्छ भन्ने हिसाबले पनि अब उच्च अदालत पोखरामा गएर उनीहरूले पनि निवेदन दर्ता गरेको अवस्था छ। अहिले दुवै निवेदनमा चाहिँ उच्च अदालत पोखराले कैफियत माग गरेको अवस्था छ। मैले भन्न खोजेको चाहिँ अब रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्ने अब उच्च अदालतले त्यो आदेश दियो, सरकारी वकिलको पक्षमा आदेश दियो भने जिल्ला अदालत कास्कीको त्यो 60 लाख 65 लाख धरोहर छाड्ने आदेश बदर भएर फेरि थुनामै जाने सम्भावना पनि हुन्छ रवि लामिछाने। अब
हुनसक्छ। त्यो चाहिँ के हो भनेपछि
प्रहरीले फेरि पक्राउ गरेर लान्छ उसलाई, उहाँलाई
होइन आफै जानु पऱ्यो नि भए त। यदि अदालतबाट त्यो आयो भने मानव फेरि यो पुनरावेदन अदालतले जिल्लाकै सदर गर्यो भनेपछि तपाईँको यो सरकारी वकिल कार्यालयलाई फेरि एक त माथि जाने अधिकार पाइन्छ उसलाई, होइन? एकतिर त्यो भयो, अर्कोतिर जुन तपाईँले भन्नुभयो भैरवमा रविजीलाई चित्त बुझेन, चित्त नबुझी तपाईँ माथि जान पाउने अधिकार तपाईँलाई छ नि त।
जान पाइयो हो।
त्यसले गर्दा के छ भनेपछि उसले या तलको सदर गर्ला, यदि त्यसमा केही कैफियतहरू देखियो, चित्त बुझ्दो देखेन भनेपछि जुन उहाँहरूको डिमान्ड छ नि त साधारण तारिकमा पनि छोडिदिन सक्छ।
ए भन्नाले त्यो धरोटी चाहिँ के हुन्छ, त्यो फुका हुन्छ, त्यो धरोटी फिर्ता हुन्छ?
होइन फेरि त धरती त फुका हुन्छ नि, यो धरती पनि तपाईँ क्यास बुझाएको होइन नि त, यो त ब्याङ्क ग्यारेन्टी फुका
ए ग्यारेन्टी मात्रै गरेको, ब्याङ्क ग्यारेन्टी मात्रै गरे, तिर्छु भनेर होइन कबल गरेको मात्रै हो।
कबल गरेको ब्याङ्क ग्यारेन्टी त तपाईँको लागि मैले पनि राखिदिन सक्छु ब्याङ्क ग्यारेन्टी, होइन?
ए
त्यो त के हो भने चाहिँ ब्याङ्कले एउटा चिठी पठाइदिएको हो, त्यो चिठीकै जवाब दिइदिने त हो, त्यो फुका भइहाल्छ त्यो
र यो पक्षमा आदेश आयो भने त्यो ग्यारेन्टी पनि अब त्यतिकै हुने भयो होइन, भन्नाले तिर्न परेन, फिर्ता भयो।
हो, फिर्ता हुन्छ त्यो, हो हो।
अब यो माघ 2 गते जुन कुटपिट भयो वकिलमाथि सहकारी पीडितको तर्फबाट, उहाँले अभिव्यक्ति दिएका कुराहरू एक ढङ्गले आलोचना पनि भयो। भले कुटपिट एउटा निन्दनीय कार्य हो, न्यायाधीश समाजले पनि कुटपिटको विरोध गर्यो, फेरि उहाँको अभिव्यक्तिको फेरि भर्सना पनि गर्यो। तर उहाँ विरुद्धै जो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको म कुरा गरिरहेको छु, काठमाडौँ जिल्ला अदालतले माघ 2 गते रवि लामिछानेलाई 60 लाख धरोटीमा छाड्ने आदेश दियो, तर उहाँ विरुद्ध नै अहिले अवहेलना मुद्दा दर्ता भयो दिनेश त्रिपाठी विरुद्ध। यसलाई चाहिँ यहाँले कसरी हेर्नु?
होइन यसलाई दुई पक्षले हेर्नुपर्ने हुन्छ। दिनेशजीलाई फेरि म पर्सनली चिन्छु पनि, फेरि एउटा अभियन्ता पनि हो कि, चाहे कुनै कङ्ग्रेस पार्टीमा इन्भल्भ हुनुहुन्छ होला होला होला, तर उहाँले फेरि तपाईँले कति मुद्दा हेर्नुभएको होला, कङ्ग्रेसीको विरुद्ध पनि मुद्दा लडेर ती मान्छे पनि थुनामा छन् कि हो।
उहाँको ब्याकग्राउन्ड त काङ्ग्रेसै रहेछ भन्ने प्रश्न भयो। अफ्ताब आलमको विरुद्धमा पनि काङ्ग्रेसकै हो त।
उहाँ फेरि के छ भनेपछि तपाईँको ब्लन्टली लाग्नुहुन्छ कि जे पछि लाग्यो भने ब्लन्टली लाग्नुहुन्छ र कसैलाई सहयोग गर्ने या कसैको पक्षमा पनि गएर उहाँले प्लिट पनि गर्नुहुन्छ, चाहे त्यो आफ्नो पार्टीको चाहे आफ्नो पार्टीको विरोधी होस्, उहाँलाई मतलब छैन त्यो।
ओहो
अनि त्यो किसिमले उहाँको त्यो पक्ष राम्रो हो। तर अर्को के हो भनेपछि उहाँको जुन अभिव्यक्ति बाहिर आयो नि, अदालतका न्यायाधीशले उहाँले भनेको कुरा नमानेको भनेर जुन
ओहो होइन, कुटाई खाएको देख्दा देख्दै धरोटीमा छाड्ने हो। माधव प्रसाद जो काठमाडौँ जिल्ला न्यायाधीशको इजलासले रवि लामिछाने 60 लाख धरोटी छाड्नु बर्खास्त गर्नुहुन्छ प्रधान न्यायाधीश भन्नु अभिव्यक्ति दिनु, यो चाहिँ अलिकति निन्दनीय हो।
त्यो त्यो चाहिँ निन्दनीय भन्दा होइन, आचरण योग्य नभन्दा पनि त्यो उहाँले कुटपिट त गर्ने हुन्थेन, चाहे त्यो पक्ष हो विपक्ष हो, त्यस्तो सन्देश राम्रो गएन, होइन, राजनीति पनि देखिएन।
भन्नाले यो अभिव्यक्ति चाहिँ अलिकति कानुनी हिसाबले आचरण योग्य होइन, तर अभिव्यक्ति चाहिँ राजनीतिक जस्तो देखियो,
उहाँले भनेको कुरालाई नमानेर उहाँले जुन बाहिर छोड्नुभयो अदालतलाई का म त्यस्तै किसिमको तपाईँको अभिव्यक्ति दिने या त्यस्तो किसिमको दबाब दिने तपाईँले पाइन्न कि, राम्रो होइन।
त्यो चाहिँ राम्रो होइन।
यदि तपाईँले चित्त बुझेको छैन भनेपछि एक त फेरि माथि जाने, जुन हामीले अघि पनि कुरा गऱ्यौँ नि, चित्त बुझेको छैन भने एक त माथि जाने हो, होइन? त्यस्ता किसिमको अभिव्यक्तिबाट जोगिनुपर्छ। तर उहाँको मलाई के लाग्यो भनेपछि उहाँले फेरि ओपनली बोल्नुहुन्छ कि मनको कुरा, शङ्का मलाई चाहिँ शङ्का लाग्दैन।
उहाँको निष्ठामाथि चाहिँ शङ्का छैन है। हजुर
उहाँ के छ भनेपछि उहाँलाई जे मनमा आउँछ बडाइमा बोल्नुहुन्छ उहाँ, र आँखा चिम्लेर सहयोग पनि गर्नुहुन्छ, सहयोग पनि हुनुहुन्छ, र केही थिचोमिचो के भयो भने उहाँ भिडी पनि हाल्नुहुन्छ। फेरि उहाँलाई चिनेपछि मात्रै उहाँको बारेमा तपाईँ बुझ्न सक्नुहुन्छ कि खालि कुरा गर्नु मात्रै पनि हुँदैन फेरि।
हजुर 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 हजुर। अब अन्तिममा एउटा मात्रै विषय मल्लजी, जस्तो रवि लामिछाने चाहिँ माघ 18 गते संसदको अधिवेशन अगाडि बढ्दै गर्दाखेरि त्यो 1 बजेदेखि संसद चल्यो, त्योभन्दा अगाडि नै सभामुख देवराज घिमिरेलाई भेटेर चाहिँ मेरो सांसद पद फुकुवा गर्नु पऱ्यो, म त धरोटिया छुटिसकेको छु, अर्को कुरा मलाई चाहिँ गलत तरिकाले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलाइयो, योभन्दा अगाडिका माननीय न्यायाधीशहरूको मुद्दामा चाहिँ उहाँहरूको अब सांसद पद फुकुवा भयो भन्ने हिसाबले एक ढङ्गले गुनासो पनि गर्नुभयो।
हजुर,
यद्यपि अब सभामुख देवराज घिमिरेले त्यो विषयमा तपाईँहरू त मुद्दा चलेको होइन र भन्ने हिसाबको वाद प्रतिवाद अथवा संवाद भयो भन्ने कुरा आयो। अब यो सांसद पद फुकुवाबारे चाहिँ अब के होला, केही भन्न सकिन्छ?
पनि योभन्दा पहिलाको प्र्याक्टिसहरू पनि हामीहरू हेरौँ न, चाहे त्यो के भन्छ लुम्बिनीमा होला या काठमाडौँ पनि योभन्दा पहिला भएको हो, टेकबहादुर गुरुङ पनि भएको थियो।
हो, टेकबहादुर गुरुङको केसमा पनि होला।
अदालतमा मुद्दा दर्ता भइसकेको अवस्थामा तपाईँको सफाइ नपाएसम्म तिनीहरू बाहिर बसेको अवस्था पनि छ कि होइन, त्यसरी हेर्नुपर्छ। अर्को कसो भने झुटो मुद्दा लगायो या यो भयो भनेर सभामुख तपाईँ न्यायाधीश होइन नि, किनकि अल्टिमेटली उहाँले सफाइ पाउने भनेको अदालतबाट हो होइन। त्यसले गर्दा के छ भनेपछि,
ए उहाँ चाहिँ अदालत जानु राम्रो हुन्छ भन्नु खोज्नुभयो यहाँले?
किनकि त्यो उहाँले सफाइ दिने अदालतले हो, किनकि उहाँलाई
त्यहाँ टेकबहादुर गुरुङ केसले सर्वोच्च रिट हालेर नै उहाँले फुकुवा पाउनुभयो,
हो अब फुको पाउनुभयो र उहाँको जुन टेकबहादुरको फेरि ऊ छ नि, उहाँ के भन्छ
फेरि पुनरावलोकन गर्ने कुरा आइरहेछ उहाँको बारेमा।
गइरहेछ। मलाई के लाग्छ भनेपछि फेरि उहाँको जान्छ कि भन्ने एउटा सबले शङ्का गरेका छन् कि उहाँको पद फेरि जान्छ भन्ने शङ्का गरेका छन्।
हो, यो हामीले नै बहस गर्दा गर्दा एउटा केही त्यसको छनक आयो कि जस्तो पनि लाग्छ। यो विषयमा धेरै कुरा भइरहेको छ नि त टेकबहादुर गुरुङको।
हो भइरहेछ कि भइरहेछ, कुराहरू भइरहेछ। त्यसले गर्दा के हो भनेपछि अदालतले गरेको कुरामा चाहिँ मैले छुट पाउनुपर्छ भनेर सभामुखले तपाईँले छुट दिन किन सक्दैन? ऊ न्यायाधीश होइन कि, न्यायाधीश होइन।
तर यहाँनिर मल्लजी, जस्तो अब प्रतिनिधि सभा नेवालीको नियम 248 को उपनियम 3 अन्तर्गत संसदको हकमा, सांसदको हकमा चाहिँ खास गरी फौजदारी मुद्दा लाग्ने साथै निलम्बन हुँदैन, मुद्दाको पूर्वपक्ष हुँदाखेरि पूर्वपक्ष थुनामै पठाउने भयो भने त्यति बेला चाहिँ निलम्बन हुने भन्ने कुरा स्पष्ट लेखाएको छ।
हजुर
रवि लामिछाने त सांसद पनि हुन्, त्यो हिसाबले सांसदको हकमा संसदीय नेवाली प्रतिनिधि नेवाली आकर्षित हुनुपर्ने होला नि त भन्ने हिसाबले अधिक बहस गरेका छन्। तर सम्पत्ति शुद्धिकरण ऐनले फेरि सम्पत्ति शुद्धिकरणको अब ऐन 2064 को दफा 27 अनुसार चाहिँ फेरि फौजदारी मुद्दा लगाइसकेपछि सिधै स्वतः निलम्बन भन्ने कुरा छ।
हो
यो दुईटा कानुन बाध्य छ, त्यो हिसाबले उहाँ सांसदको हकमा त सांसद प्रतिनिधि नेवाली आकर्षित हुने होला नि भन्ने पनि जबरजस्त तर्क छ क्या।
होइन, दुईवटा कुरा। एउटा किनकि हामीले म कानुनको विद्यार्थी होइन होइन, यो पुलिसमा काम गर्ने सिलसिलामा केही कानुनहरू धेरै थाहा छैन कि केही कानुनहरू विशेष कानुन छन् कि, जस्तै लागु औषध नियन्त्रण ऐन भने तपाईँको विशेष कानुन हो, धेरैलाई थाहा छैन त्यो कुरा।
ओहो ओहो ओहो
यो मनी लन्ड्रिङ एक्ट भने तपाईँको विशेष कानुन हो कि विशेष कानुनमा यदि कुनै व्यवस्था भएको छ भनेपछि साधारण ऐनमा भएको जुन व्यवस्था छ नि त्यो व्यवस्थालाई त्यसले काट्छ कि।
हो हो
एउटा हामी यसरी बुझ्यौँ एउटा कुरा। र अर्को कुरा के छ भनेपछि जुन कुरा उहाँले चित्त बुझेन भनेपछि त्यसको लागि त अदालतको बाटो खुला छ नि त, अदालत गए भइहाल्यो।
हजुर
र हामी प्रश्न बुझ्यौँ यो यिनीहरू चाहिँ विशेष कानुनहरू हुन् कि
अदालतले फुकुवा गर्न सक्छ होइन?
हो, अदालतले फुका गर्न सक्ला, किनकि अब विशेष कानुन भएको हामीलाई मलाई जानकारी भएसम्म, किनकि विशेष ऐनमा भएको व्यवस्थाले साधारण यो ऐनमा भएको व्यवस्थालाई काट्छ कि, त्यसले गर्दा हामीले त्यो रूपमा बुझ्नुपर्ने हुन्छ। यदि अब तपाईँले त्यो कुरा चित्त बुझेन भनेपछि त्यो सभामुखले छुटाउनुभन्दा पनि त्यो कुराको निर्को लगाइदिने भनेको तपाईँ अदालतले हो कि, अदालतले निर्को लाउँछ यस्ता कुराहरूलाई।
तर रवि लामिछाने पार्टीले के भनेको छ भने जसरी पनि सभामुखले फुकुवा गर्नुपर्छ, होइन भने हामी संसद चल्न दिँदैनौँ, कानुनी उपचार खोज्छौँ भनेका छन्।
होइन, कानुनी उपचार भनेको त्यही हो, कानुनी उपचार खोज्नको लागि अदालत जानु पर्यो होइन।
संसद चल्न नदिने कुराले चाहिँ के यो धम्क्याए मात्रै हो यो?
होइन, त्यो यी कुरा लिएर संसद बन्द चाहिँ गर्नुहुन्न। अब हामीले पहिलादेखि भन्दै आएको के छ भनेपछि वाइट बडीको इस्युलाई लिएर उहाँले बन्द गरून्, चिया गिरिबन्धु चियालाई लिएर बन्द गरून्, यस्ता जुन ठुल्ठुला करप्सनका इस्युजहरू छन् र व्यथितका इस्युजहरू छन् नि त्यसलाई लिएर बन्द गरून् कि।
हजुर
र जुन बाटो छ नि, जुन मैले भने तपाईँको ऐनमा भएका व्यवस्थाहरू त्यसलाई फुकाइदिनु भनेको अदालतले हो नि त, अदालतमा जाउँ।
हजुर।
यो दुईवटा कुरालाई अलग अलग गरेर गर्दाखेरि के हुन्छ, उहाँले पाउने जस पनि पाउनुहुन्छ र भोलि दिन उहाँले जुन पाउने न्याय छ नि त्यो न्याय पनि पाउनुहुन्छ उहाँले।
अब एउटा मात्रै विषय उठाउँछु म, अलिकति तपाईँ अब अनुसन्धानको हिजो प्रहरीको नेतृत्व गर्नुभयो, अब फेरि तपाईँ त्यो सङ्गठन बाहिर अहिले रिटायर भइसकेपछि एउटा स्वतन्त्र नागरिक पनि हो, त्यही हिसाबले एउटा देशमा भइरहेको अलिकति विवादका विषयमा तपाईँको पक्कै पनि धारणा हुन्छ भनेर म यो प्रश्न सोध्दैछु।
हजुर,
ताप्लेजुङको यो पाथिभरा यो मुगलुङमा यो केबल कार बनाउने विषयमा विवाद भइरहेछ नि मल्लज्यू, यसलाई कसरी हेर्नु भएको छ? एउटा धार्मिक स्थलमा केबल कार बनाउने विषय कतिको वाञ्छनीय अथवा यहाँ बन्नु हुँदैन भन्ने तरिकाले अब त्यहाँ सिङ्गो राई लिम्बू त्यहाँका स्थानीय समुदायले विरोध गरिरहेछ, सरकार विशेष गरी अब जस्तो त्यहाँकै माननीय सांसद अब योगेश भट्टराईले त्यहाँ बन्नै पर्छ भन्ने हिसाबले चन्द्र ढकालकै प्रवक्ता जस्तो गरेर पनि बोलिराख्नु भएको छ, चन्द्र ढकालले लगानी गरेर त्यहाँ बन्दैछ केबल, यो विषयमा यहाँले कसरी हेर्नु भएको छ?
होइन, सबभन्दा पहिला त हामी कसरी बुझौँ भनेपछि अब तपाईँहरूलाई कति सम्झना छ छैन मलाई थाहा छैन होइन, किनकि मनकामना केबल कार छ नि, मनकामना केबल कार बन्दाखेरि पनि धेरै आवाजहरू आएको थियो, तर त्यहाँ धार्मिक कुरा जोडेको थिएन, व्यक्तिका रोजगारदेखि लिएर धेरै कुरा जोडेका थिए कि होइन।
हजुर हजुर, हो, त्यहाँ त स्थानीयले रोजगार पाएको छन् नि।
म त्यही कुरा गर्छु। जस्तै यहाँ त रोजगारको कुराहरू थियो, किनकि त्यहाँ कोही घोडामा चढेर जान्थे, तल होटल थियो, ऊ थियो, दुनियाँ त्यो बाटोभरि होटलहरू थियो कि, रोजगारको कुरा थियो। अल्टिमेटली के भयो भनेपछि गभर्मेन्टले त्यहाँ नेगोसिएट गरेर सेटलमेन्ट भयो र त्यसबाट सबै व्यक्ति बेनिफिटेड पनि भए। तर यहाँ समस्या के छ, एउटा रोजगारको छ, अर्को धार्मिक कुरा जोडेको छ कि।
हो हो,
त्यसले गर्दा के हुन्छ भनेपछि यदि लोकल लेभलमा कुनै कन्फ्लिक्टको कुराहरू या तपाईँ कुनै समस्याहरू आयो भने तपाईँले नेगोसिएट चाहिँ गर्नै पर्छ, किनकि अहिले
स्थानीयको माग पुरा नगरिकन जबरजस्त गर्नु हुँदैन विकास।
तपाईँले गरेपछि समस्या के हुन्छ भनेपछि त्यो समस्या त्यहाँ रहिरह्यो भने सरकारले कहिलेसम्म तपाईँले सुरक्षा दिने भन्नुहोस्। अहिले त के छ भनेपछि पुलिस तपाईँले चारैतिर पुलिस लगाएर हो, ल तपाईँले त्यहाँ 5000 पुलिस खटाउनु होला, 5000 पुलिस खटाएर तपाईँले केबल कार बनाउनु भयो होइन, तर उनीहरूको जुन डिमान्ड छ या उनीहरूको जुन गाह्रो छ त्यो रहिरह्यो भने के हुन्छ भनेपछि भोलि दिन पनि सुरक्षा चुनौतीहरू हुन्छन् कि, किनकि उनीहरू पनि केही तल आउने, सरकार पनि केही तल आउने, नेगोसिएसनबाट गर्नै पर्छ।
होइन, गोली चल्यो हेर्नुहोस् है, दुई तिनजना मान्छे घाइते भएछ, सख्त घाइते भइसकेको छ। नेगोसिएसनबाटै गर्न पर्छ।
के हुन्छ भने यदि तपाईँले नेगोसिएसन गर्नु भएन भनेपछि त्यो समस्याका जुन बचिता भन्छौँ नि हामीहरू, त्यो काहीँ न काहीँ रहन्छन् कि त्यो। फेरि यहाँ धार्मिक कुरा पनि जोडेको छ, रोजगारको कुरा तपाईँले कुनै न कुनै रूपमा व्यवस्थित गर्न सक्नुहोला, तर धार्मिक कुरा यस्तो कुरा हो त्यसको बाध्यता जहिले पनि रहिरहन्छ कि, संवेदनशील कुरा हो कि।
साह्रै संवेदनशील विषय हो।
किनकि अब हिन्दूको कुरा जो पनि जोडेको छ, लिम्बूहरूको पनि जोडेको छ, किराँतहरू पनि जोडेको, सबैको जोडेको छ कि त्यहाँ।
किराँतहरूको कुरा गरे,
त्यसले गर्दाखेरि के हो भनेपछि धार्मिक कुरामा चाहिँ हल्का ध्यान दिनुपर्ने हुन्छ हामीहरूले।
त्यहाँ गोली चल्नु चाहिँ प्रहरीको कमजोरी हो कि त्यहाँ बल प्रयोग गर्नु बाध्यता हो कि के हो त्यो?
कुनै एउटा कुरा के हुन्छ भनेपछि अहिले हामीहरू कोठामा बसेर या क्यामेराको अगाडि बसेर ग्राउन्ड रियालिटीको हामीहरूले तपाईँको बहस गर्नै सक्दैनौँ कि, थाहा गाह्रो हुन्छ कि।
वास्तविकता थाहा पाउन गाह्रो हुन्छ।
अब त्यहाँको परिस्थिति के छ, अब त्योभन्दा बढी पनि गोली फायर भयो नभएको भए त्योभन्दा बढी क्षति हुन सक्थ्यो कि होइन।
ए,
त्यसले गर्दा कहिले कहिले के हुन्छ, गोली फायरले क्षतिलाई कम पनि गर्छ, न्यून पनि गर्छ कि।
परिणाम राम्रै ल्याउनुको लागि नि गोली नै चलाउनु पर्छ कहिलेकाहीँ चाहिँ, त्यो हुन हो।
कहिलेकाहीँ ठुलो क्षति रोक्नको लागि सानो क्षति, तपाईँले हेर्नुभएको होला नि, आगो लागेपछि कहिले कहिले के हुन्छ, यो फायर लाइनहरूमा आगो लागेपछि सानो नोक्सान, सानो ठाउँमा आगो लगाएर ठुलो ठाउँको आगोलाई नियन्त्रण गरिन्छ कि। त्यसले गर्दा हामीले के आगोबाटै आगो नियन्त्रण गरिन्छ।
ए हो,
त्यसले गर्दा कहिले कहिले के हुन्छ भने चाहिँ हामीले के भन्छ ग्राउन्ड रियालिटी हामीलाई थाहा छैन, हामीले एक किसिमले डिस्कसनहरू गर्छौँ, फेरि मैले डिफेन्ड गर्न खोजेको होइन, यो ठाउँ ठाउँमा देखेको छ कि।
हजुर,
अब त्यसले गर्दा त्यहाँको ठुलो क्षति त्यसमा रोकियो कि होइन। तर अर्कोतिर के छ भनेपछि यो धार्मिक आस्था जोडेकोले रोजगारको तपाईँले यहाँ पनि दिएँ तपाईँले इक्जाम्पल होइन, धार्मिक कुरा जोड तपाईँ नेगोसिएट चाहिँ गर्नैपर्छ, चित्त चाहिँ बुझाउनै पर्छ त्यहाँ।
हजुर। अब यहाँ पनि अब स्वास्थ्यको लागि मर्निङ वाक पनि गर्नुहुन्छ होला बिहान बिहान पक्कै पनि होइन?
हजुर हो,
अब धार्मिक ठाउँमा पुग्ने, भगवान्लाई भेट्न जान चाहिँ मान्छेले त्यो सहज तरिकाले गएर त्यसको महत्त्व पनि हुँदैन होला, अलिकति सङ्घर्ष गर्ने, पसिना बगाउने, हिँड्ने होइन, त्यो भयो भने महत्त्व हुन्छ होला। जतासुकै यो अब भारतकै कतिपय धार्मिक स्थलहरूमा सबै ठाउँ केबल कार त बनाएको छैन, कति टाढा टाढा होइन हिँडेर जानुपर्ने, त्यो हिसाबले यही सङ्घर्ष गर्नुपर्ने, हिँड्ने, अलिकति मेहनत गरेर नै भगवान्को दर्शन गर्नु चाहिँ राम्रो होला नि होइन? त्यो खालि त्यो यात्राको लागि सहज भनेर त्यसको महत्त्व घट्ला नि भन्ने पनि मान्छेले तर्क गर्छ।
मान्छेहरू आफ्नो आफ्नो नयाँ मान्छे चाहिँ फुत्त माथि गएर दर्शन गर्न खोज्छन् र पुरानो मान्छेहरू के छ भनेपछि बिस्तारै हिँड्दै गएर विभिन्न प्रक्रिया। फेरि हाम्रो के छ, धार्मिक स्थलमा तपाईँ जहाँ पनि हेर्नुहोस् त्यहाँ माथि मात्रै पुगेर मात्रै हुँदैन कि, कति कुरा के छ भने तपाईँले तलबाट अक्षता चढाउँदै जानुपर्ने, तल के के बाँध्दै जानुपर्ने, बिस्तारै त्यसका आफ्ना मान्यताहरू हुन्छन् कि, प्रक्रियाहरू हुन्छन्।
हो हो, प्रक्रियाहरू छन् भनौँ।
अब जस्तै म मनकामना जाउँ, मेरो बच्चाहरूलाई थाहा छैन त मनकामनाको त, उनीहरू टिकट काट्छ सुर्र माथि जान्छन्।
ओहो,
तर पुरातन या पुराना मान्छेहरूको के छ भनेपछि त्यो ठाउँ ठाउँमा त्यो प्रक्रियाहरू पुऱ्याउँदै जानुपर्ने हुन्छ कि, त्यो किसिमले लिन्छन् कि मान्छेहरूले। त्यसले गर्दा
यस नो क्वेसन जस्तो यहाँलाई गरौँ है, ठ्याक्कै त्यहाँ केबल कार बन्न उपयुक्त छ कि छैन भनिदिनुहोस् त, ठ्याक्कै यस नो क्वेसन जस्तै भनौँ।
अहिले म ठ्याक्कै भन्न सक्दैन। अब पर्यटकको सहजताको हिसाबले के छ, तपाईँको केबल कार बन्दाखेरि पनि ठिक होला होइन, तर अर्कोतिर के हो भने चाहिँ मेरो विचारमा के, किनकि अब तपाईँहरू जानुभएको छ कि छैन मलाई थाहा छैन, अन्नपूर्ण सर्किट जुन हामीले गऱ्यौँ नि, अन्नपूर्ण सर्किट तपाईँको एक जमानामा दुनियाँको one of the best circuit मानिन्छ कि, हामीले 14 दिनमा पुरा गरेको थियौँ कि।
हजुर, हो हो
डेभलपमेन्टको नाममा तपाईँको त्यो सर्किटै ध्वस्त भयो कि।
हो
त्यसले गर्दाखेरि के हो, विदेशमा पनि तपाईँ, म कति ठाउँ विदेशमा पनि गइयो होइन, युरोपको हाउसहरू पनि गइयो, त्यहाँको सरकारले बाटो बनाउने ठाउँ हुँदा हुँदा, विकास गर्ने ठाउँ हुँदा हुँदा पनि त्यो ठाउँलाई प्राकृतिक रूपमा त्यसै छोडेको पनि छ कि, किनकि व्यक्तिहरूले त्यो खोज्छन् पनि होइन।
हो हो।
त्यसले गर्दाखेरि के छ भने तपाईँको विकासकै नाममा हरेक कुराले तपाईँको सहज गरिदिनु पनि हुँदैन कहिले कहिले।
होइन, किनभने एउटा भनौँ न धार्मिक आस्थाका केन्द्रहरू, सांस्कृतिक आस्थाका केन्द्रहरूमा त प्राकृतिक स्वरूप बिगार्ने हो भने त त्यसको महत्त्व के भएर होइन?
महत्त्वमै रहन्न। कति ठाउँमा के हुन्छ, मान्छेले हिँडेर पनि जान खोज्छन्, रमाइलो पनि हुन्छ। जस्तै गोसाइकुण्ड छ नि, गोसाइकुण्डको तीर्थयात्रा भनेपछि 2-3 दिन लगाएर मान्छे मजाले जान्छन् नि। भोलि दिन के हुन्छ, त्यसको तपाईँको चाम पनि घट्छ कि भोलि दिन तपाईँ सर्ट गाडी पुऱ्याइदिनुहोस्, चाम पनि घट्छ। त्यसले गर्दा के छ भनेपछि कति कुरा तपाईँको पर्यटनसँग पनि जोडेको हुन्छ, कति कुरा के हुन्छ भनेपछि त्यही कुरालाई लिनको लागि त टुरिस्टहरू आउँछन् नि।
होइन, केबल कार बनाउने विषयमा चाहिँ जस्तो त्यहाँको मान्ने अब नेकपा एमालेका केन्द्रीय सचिव, पूर्व मन्त्री, पर्यटन मन्त्री पनि भइसक्नु भएको छ योगेश भट्टराई, यसरी किन लाग्नु भएको छ? हामी केबल कार जसरी पनि बनाउँछौँ, बरु 50% फ्री भन्नाले डिस्काउन्टमा त्यहाँका नागरिकहरूलाई केबल कार चढ्ने सुविधा हामी दिन्छौँ, हामी त्यहाँका नागरिकलाई सेयर पनि उपलब्ध गराउँछौँ भन्ने कुराहरू उहाँ चन्द्र ढकालकै प्रवक्ता जस्तो गरेर किन बोलिराख्नु भएको छ? या किनै कमिसनको खेल हुनसक्छ?
होइन त्यो होइन, यो के हो भनेपछि अब सरकार छ, सरकारको फोरममा त उहाँले बोल्नु पऱ्यो नि, सरकारले जसरी पनि बनाउनु खोजिरहेको छ र त्यही फोरममा बोल्नुहुन्छ नि।
यी कुराहरू जब नेगोसिएट गर्ने त त्यो ठाउँमा हो नि, त्यहीँको जनताहरूसँग नेगोसिएट गर्ने हो नि त। किन तपाईँले हेर्नुभयो होला हाइड्रो पावरहरू भन्दाखेरि पनि जहिले पनि झमेला हुन्छ कि त्यहाँका जनताले स्कुल माग्छन्, बाटो माग्छन्, हस्पिटल माग्छन्, सेयर माग्छन्, सबै माग्छन् नि।
हो,
त्यसले गर्दाखेरि उनीहरूले मागेको पनि हुँदैन, दिनेले र लिनेको बिचमा नेगोसिएट भएर तपाईँको जहिले पनि तपाईँ हेर्नुहोस् न, हरेक ठाउँमा एउटा नेगोसिएसनमा पुगेर कामहरू भएका छन् नि। त्यसले गर्दा के छ भनेपछि जो
केही न केही हिडन इन्ट्रेस्टहरू हुनसक्छ, बिस्तारै समझदारीमा आएर मात्रै काम अगाडि बढोस् भन्ने हाम्रो चाहना हो होइन।
गर्नुपर्छ त्यो गर्नुपर्छ। यसले गर्दाखेरि फेरि ठुलो समस्या गरेर धेरै मान्छेहरू हताहत नहुन्, क्षति नहुन् र भोलिको दिनसम्म पनि यो समस्या नरहिरहोस् भन्ने हो नि हामीहरूको आखिर कामना त।
हस् मल्लजी, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।